दर्शकवृन्द नमस्कार, म हुँ गंगा चिन्तित भीएम। सन्चै आरामै त हुनुहुन्छ होला नि। आजको प्रस्तुति अलिकति फरक रहेको छ, कृपया भिडियोको अन्तिमसम्म हेर्न नभुल्नुहोला, नछुटाउनुहोला। तपाई अहिले कहानी अनलाइन टिभी हेर्दै हुनुहुन्छ, कृपया सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन थिच्नुहोस्। लघुकथा शीर्षक थुलदाईको सपना। एउटा गाउँमा श्यामे थुलदाईका परिवार बस्थे। उहाँका परिवार गरिब थियो। थुलदाईको बुवा गत साल दमको रोगीले बित्नुभयो। आमा पनि पति वियोगमा झन्झन बिरामी पर्दै जानुभयो। गाउँको पाखा बारीमा खानाका लागि पर्याप्त अन्न उब्जाउ हुन्थेन। आमा बिरामी पर्दै गएपछि थुलदाई थप जिम्मेवार थपिँदै गयो। आफ्नो घरमा दिनदिनै साहु आएको पिरमा ठुलदाई विदेश जाने सोचाइ गर्नुभयो। बुढी भएको आफ्नो आमा र श्रीमती छोराछोरी घरमा छाडेर विदेश पलायन हुनुभयो। सपना नहुने को हुन्छ र संसारमा? परिवारलाई खुसी दिलाउने रहर कसको हुँदैन र? सपना सजाएर विदेश जानु भएको हो दाई। दुब्लिँदै गएकी बुढी आमालाई फोन गर्नुहुन्थ्यो थुलदाईले। फोनमा घरमा आफूलाई आराम रहेको, सबैलाई सन्चै रहेको खबर सुनाउनुहुन्थ्यो आमा। चिन्ता नगरेर आफ्नो कर्म गर्न आमाले भन्नुहुन्थ्यो। वास्तवमा घरमा श्रीमतीले आमालाई सताइरहन्थिन्। कति दिन खाना नदिएर भोकी बसाइन् त कोही दिन आमालाई कुट्थिन्। घरमा रहेकी श्रीमतीका नाममा ऋण तिर्न भनेर पैसा पठाउनुहुन्थ्यो थुलदाई, तर ऋण नतिरेर मोज मस्तीमा खर्च गर्थिन्। ठुलदाईले ऋण तिर्यौ कि नाइ भनी सोद्धा आफूले ऋण तिरिरहेको र छिटो छिटो अरू पैसा पठाउन भन्थिन्। घरमा साहु आएर आमालाई हप्काएर जान्थे, किनकि बुहारीले आमाको नाममा पैसा लोग्नेले पठाउँछन् भनेर भन्थिन्। त्यही पिरमा आमा बित्नुभयो। घरमा आमाको मृत्युको खबर पाउँदा समेत आउन पाउनु भएन ठुलदाई, किनकि भनेको बेला छुट्टी पाइन्न परदेशमा। आफूले वर्षौं लगाएर कमाएको पैसाले ऋण गयो होला र अब छोराछोरीलाई सुख दिलाउला भनी दाईले एक वर्ष समय थप्नुभयो। त्यति बेला पनि पैसा राम्रै कमाउनुहुन्थ्यो दाई र सबै पैसा घरमा नै पठाउनुभयो। यता भाउजू अर्कैसँग लागेर ऋण तिरिएको थिएन। छोराछोरीको शिक्षा दीक्षा सन्तोषजनक थिएन। दाई अब स्वदेश फर्केर आफ्नो परिवारसँग रमाएर बस्ने सोचाइले स्वदेश फर्कनुभयो। विमानस्थलमा ओर्लिएदेखि भाउजूको मोबाइलमा फोन गर्दा फोन लाग्न छोड्यो। ट्राई गरिरहनुभयो, अह फिटिक्कै लागेन। भोलि बिहान आफ्नो झोली गुन्ठा बोकेर ग्रामीण भेगमा रहेको आफ्नो घरमा फर्कन सायद कस्नुभयो। जब 2 दिनपछि आफ्नो घरमा पुग्नुभयो, छोराछोरी हाम्रा बाबा आउनुभयो भनेर खुबै रमाए र दाई रमाउनु भएन, किनकि भाउजूको उपस्थिति त्यता थिएन। त्यसै दिन सबै साहु आएका थिए र यतिका समयपछि बाबु आएकाले ऋण फिर्ता पाइन्छ कि भनेर हामी आएका हौँ भनेर भन्दा दाई छाङ्गाबाट खसे झैँ हुनुभयो। छिमेकी काकीले तिम्री श्रीमती अर्कै नाथुसँग पोइला गई भनेको सुन्दा साथ दाई भक्कानिनुभयो। छेउमा रहेका छोराछोरी बुवाको आँसु पुछ्दै थिए। वर्षौं कमाएको दाईको मेहनत खेर गयो। दर्शकवृन्द, यो हो समाजमा रहेको यथार्थवादी घटनामा आधारित लघुकथा। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। लघुकथापछि म केही मुक्तक वाचन गर्न गइरहेको छु। दसैँ आयो थोरै पछि तिहार आयो, देखा सिकीमा भएभरको ऋण लाग्यो। दसैँ आयो थोरै पछि तिहार आयो, देखा सिकीमा भएभरको ऋण लाग्यो। छोराछोरीको लागि नगरौँ पनि कसरी, ऋण लाग्यो अनि चिन्ताले सतायो। अर्को मुक्तक।
हे सरकार मेरो एउटा कुरा मानिदेऊ, हे सरकार मेरो एउटा कुरा मानिदेऊ, खडेरी छ कृषिमा कृपया पानी देऊ। हे सरकार मेरो एउटा कुरा मानिदेऊ, खडेरी छ कृषिमा कृपया पानी देऊ। विकास केवल राजधानी केन्द्रित छ, विकास केवल राजधानी केन्द्रित छ, अझ अभाव छ मफसल जानिदेऊ। हे सरकार मेरो एउटा कुरा मानिदेऊ। अर्को मुक्तक। छु म खाडी मुलुक कतारमा के गर्ने, छु म खाडी मुलुक कतारमा के गर्ने, आइयो सुख दिने विचारमा के गर्ने, मेरो मुटुकै टुक्राहरू नेपालमै छन्, गुलामैपन बन्दै परेछु मारमा के गर्ने, आइयो सुख दिने विचारमा के गर्ने। अर्को मुक्तक। आफ्नो कार्यव्यस्तताले आफ्नै सुरमा थिए, आफ्नै कार्यव्यस्तता आफ्नै सुरमा थिए, भेट्न बोलायो म दाङ तुलसीपुरमा थिए। आफ्नै कार्यव्यस्तता आफ्नै सुरमा थिए, भेट्न बोलायो म दाङ तुलसीपुरमा थिए। बाध्यतामा रहेछौ हतारमा फोन गर्यौ, गैछौ अर्कैसँग बिहे गर्ने मन्जुरमा थिए, भेट्न बोलायो म दाङ तुलसीपुरमा थिए। फेरि अर्को मुक्तक। चोटमाथि चोट खाँदा साहित्यकार बने, दुई मुटु नै हुँदा टाढा साहित्यकार बने। चोटमाथि नै चोट खाँदा साहित्यकार बने, दुई मुटु नै हुँदा टाढा साहित्यकार बने। लप्पन छप्पन गर्न नजान्ने इमान्दार म, लप्पन छप्पन गर्न नजान्ने इमान्दार म, नैतिकतामा पर्दा बाधा साहित्यकार बने, दुई मुटु नै हुँदा टाढा साहित्यकार बने। फेरि अर्को मुक्तक। सुन्छौँ सधैँ रेडियो र टेलिभिजनमा समाचार, सुन्छौँ सधैँ रेडियो र टेलिभिजनमा समाचार, महिला हिंसा, हत्या, कुटपिट अनि बलात्कार। सुन्छौँ सधैँ रेडियो र टेलिभिजनमा समाचार, महिला हिंसा, हत्या, कुटपिट अनि बलात्कार। चेतना भएर पनि झन्झन विकृति बढ्दो छ, चेतना भएर पनि झन्झन विकृति बढ्दो छ, कहिले अन्त्य हुन्छ होला महिला दुर्व्यवहार। आदरणीय दर्शकवृन्द, आजको प्रस्तुति कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँको हरपलको सारथी गङ्गा चिन्तित बिएमले तपाईँको सल्लाह सुझावको अपेक्षा गरिरहन्छ है। अहिले छुट्टिन्छु, नमस्कार।